सुर्खेतबाट राउटेहरू आफ्नो तिहार पर्व मनाउने भन्दै पोखरामा खर्च जोहोको लागि आउनुभएको छ। देख्न सक्छौँ यहाँ पोखरा महानगरपालिकामा उहाँहरू आउँदै हुनुहुन्छ है। उहाँहरू खर्चको माग गर्दै भाँडोसहित लिएर आउँदै हुनुहुन्छ। ल, राउटेहरू पोखरा महानगरपालिकामा आउनुभएको छ। त्यही ट्याक्सीमा लैदियो हुन्छ नि अहिले। नाम भनिदिनु न।
मेरो नाम शेरबहादुर शाही।
हजुर, शेरबहादुर शाही।
शेरबहादुर शाही। शेरबहादुर शाही।
शेरबहादुर शाही होइन?
शेरबहादुर शाही।
कतिजना आउनुभएको अहिले सुर्खेतबाट?
यो यिनीहरूले हामीहरू साथमा ल्याएको हो। यो फेवाताल हेर्न भनेको मेरो साथमा आएको हो। मुखिया दुईटा छ, राउटेबारैमा दुईटा मुखिया छ। पत्रकार दिनु हुनुहुन्छ, यो मेरो कुरा सुन्नु होला। यो क्या हो भन्दाखेरिमा मुखिया दुईटा हुनुहुन्छ राउटेबारैमा। दुईटा मुखियाले एउटा मुखिया ल्याऊ भनिकन एउटा मुखिया बड्डो भएर साथी पुगेको मान्छेले गाडीमा नचढ्ने थरियो। अब हामी एक्लै आयो, अड्डा बाटोमा गाडीमा ल्यायो कि उल्टी आउन लाग्यो, छिन्चुसम्म आयो उतै फर्कियो। उल्टी आउन मान्छेले किन ल्याउने, उल्टी भयो गाडी यो कपाल टाउको चक्कर लाग्छ भन्ने कुरा गर्छु। अब हामी एक्लै आयो, यिनीहरू त होइन, यिनीहरू मेरो साथमा ल्यायो, फेवाताल हेरौँला भनिकन मेरो भर्सरले आएको हो। क्या हो भन्दाखेरिमा अर्को कुरा जुन चाहिँ कुरोमा मेरो कुराहरूलाई यो सही पोखरामा दुईटा मुख्य कुरासुरा मिलाएर चाड पर्व छ मेरो, सबैले सुन्नु होला।
के चाड हो भन्नु त? त्यो चाडको नाम के हो?
यो चाड पर्व बडा तिहार हुनुहुन्छ मेरो, मङ्सिरको महिनामा 12 गते हुनुहुन्छ, 12-11 गतेमा हुन्छ।
बडा तिहार कहिले हो? 12 गते। के हुन्छ त्यसमा?
ठुलो 7-8 दिन लाग्छ, 7-8 दिन जति हुन्छ त्यो तिहार। त्यो तिहारमा हाम्रो 7-8 कुटा खसी काट्नुपर्छ, रासन पानी चाहिन्छ, दाल भातको दाल चाहिन्छ।
त्यत्रो कसले खान्छ त अनि? त्यत्रो कसले काटेर कसले खान्छ त्यत्रो? अनि
यति यति भाग भाग गरेर बाँड्छन् सबै राउटे टोटलभरि।
कति कति हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ त्यहाँ तपाईँहरू बस्ने?
त्यहाँ हाम्रो बस्तीमा यो गन्ती गरेको छैन, 200 जति होला।
200 जति होला।
अब पहिला 300 400 600 जति होला भइया थियो भन्छ मेरो बाजेलाई। अब अहिले अलिअलि कम छ।
तपाईँहरू अहिले त्यो खर्च जो गर्नु पऱ्यो अथवा त्यो पैसा उठाउनको लागि आउनुभएको पोखरा?
हो, त्यसैको लागि आएको हो।
अनि के छ, अनि कति उठाउनु भयो त अहिलेसम्म उतातिर दोलखातिर कति कति कति?
यो उतातिर दैलेखतिर, दैलेख सुर्खेततिर हामीले दैलेखतिर उठाउनु भएको, दैलेखतिर सहयोग गरेको 2 लाख रुपियाँ दियो। त्यो 2 लाख रुपियाँ पठाएर दसैँ मानिहाल्यो। सुर्खेततिर भाइटिका मान्यो। अब यो पोखरामा नआउने थिए, यो मङ्सिरको चाडपर्व हाम्रो ठुलो चाडपर्व छ, पोखराले कस्तो छ कस्तो नै सही पाउँछ कि पाउँदैन भनिकन मेरो विचार थियो। दुईटा मुख्य विचार थियो, जनताले खुसी बनाउँछ कि बनाउँदैन भनिकन, राम्रो छ कि नराम्रो छ, दुईटा मुखियाले जनताले बैठक हालेर कुरासुरा मिलाएर दुईटा मुखिया लाग्यो। आयो, आउन आँटियो कि एउटा मुखियाले फर्किगयो, उल्टी आउन लाग्यो, सकेन। बड्डु मान्छेले म त भर्खरको छ, भर्खर 42 पुगेको मान्छे हो, म ठाउँ ठाउँमा जाने मान्छे हो।
हो,
दैलेख सुर्खेत पनि आफै गयौँ।
तपाईँ के अरे भनेपछि कति दिन बस्ने हो त पोखरा अब?
हामी पोखरामा नबस्ने आजै फर्काउन भनेका हौँ। धेरै दिन पनि नबस्नु थियो जनताहरूलाई।
तपाईँहरू पहिलोपटक हो पोखरा कि योभन्दा अगाडि नै आइराख्नु भएको थियो?
हामी नयाँ हो, पहिला यहाँ आएको 10 वर्ष अगाडि त्यो बखतमा हामी मुखिया पनि थिएन।
ए, 10 वर्ष अगाडि आउनुभएको थियो।
हो, 10 वर्ष अगाडि आयो र त्यही बखतमा म मुखिया पनि थिएन, म ढाकमा गर्थेँ।
कति पाउनुभएको थियो यहाँ? कति पाउनु थियो त्यति बेला पैसा?
त्यति बेलामा मुखियाले 30-40 जति ल्यायो भन्थ्यो, 30-40 हजार।
30-40 हजार।
हामी सानो थियो त्यो बखतमा।
ए, अनि अहिले कति कति अपेक्षा गर्नुभएको छ अहिले?
अहिले कति किसिममा जति गर्छन् हाकिम भयो, मेयर भयो, मेयर साहब, हाकिम, उपमेयर,
आज कहाँ कहाँ जानुहुन्छ पोखरा अब?
पत्रकारहरूलाई लागि आज कहाँ कहाँ जाने?
पोखरा कहाँ कहाँ जानुहुन्छ त आज?
पहिलो सुरुमा यो यहाँ आयो, त्यहाँ पछिबाट अरू सामाजिक विकास मन्त्रालय जाउन भनेका हौँ, त्यहाँ पछिबाट जिल्ला परिषद कार्यालयमा जाउन भनेका हौँ, त्यहाँ पछिबाट दिन थिए भने गाडी सुतेको थिएन भने उता फर्काउन भनेका हौँ क्या। हजुर, धेरै दिन पनि नबस्नु पर्छ यहाँ जनताहरूलाई क्या।
कहाँ बस्नु हो बेलुका?
बेलुका यो वडा अध्यक्ष छ,
वडा अध्यक्षले राख्नुभयो? कति वडाको? पोखरा 8को वडा अध्यक्ष राख्नुभयो रुद्रनाथ बरालले।
धेरै चपाएको भात पनि मिठो हुँदैन, हो कि होइन? नाच हो, उपमेयरको नाच हो, मेरो म शेरबहादुर मुखियाजीको नाच हो। हजारी फुल उपहार उपहार।
भाँडा लिएर बसेर
यो के काठको?
यो हामी दाँत पुरा गर्दैनौँ उपमेयरजी।
होइन, कुन काठको बन्छ?
यो सिमलको बन्छ, टुनीको बन्छ, भुर्कुटको बन्छ, अर्को क्या भन्छ क्या भने अर्कोमा बिचाल्यो अर्जनको बन्छ।
सिमलको बन्छ।
काठ हामी साल गाभ काट्दैन, सिसौ काट्दैन, अर्को क्या भन्छ सात काट्दैन, अरू चिजको यो साधन काट्दैन, त्यस्तो काठ हामी काट्दैन। अलिक अरू काठ काट्ने
उपमेयर मन्जु देवी गुरुङसँग भेट्दै हुनुहुन्छ
यसमा अब
घुमन्ती मान्छेले।
शेरबहादुर।
के राख्ने? खानेकुरा राख्ने, अचार विचार राख्ने,
यो अचार बिचार हाले पनि हुन्छ, तितो सितो पनि हाल्ने हुन्छ गाउँमा। यो त हो, ठेकी बनाउँदैन हामी, ठेकी दाँत कुरा गर्नु छैन, हो कि होइन?
बनाउनुहुन्छ, ठेकी बनाउनुहुन्छ है? ठेकी बनाउनुहुन्न?
ठेकी बनाउँदैन हामी। अर्को पलङ छ नि, यहाँ पनि खटियाहरू छ नि, यस्तो खटियाहरू पलङहरू बनाउँदैन हामी। हाम्रो बनाउने चिज क्या हो भन्दाखेरिमा कोसी भयो, यसको जात कोसी हो, यसको नाम कोसी हो। कोसी भयो, यस्तो बागज जस्तो हुन्छ त्यो मधुस हो। अर्को ठुलो दराज जस्तो हुन्छ त्यो खाट हो, राउटे खाम्सीमा त्यो दराज बनाउँछौँ। दराज बनाएपछि त्यो दराज गाउँमा लग्यो भने दुईवटा बाखुर ल्याउँछौँ। मेरो चाहन्छु, मेरो चलन त्यस्तो छ। यो बिक्री गरिसक्यो भने पैसा ल्यायो भने 400-500 ल्याउँछन्, चामल ल्यायो भने यही भरि ल्याउँछन् गाउँमा।
यही भोलि।
हो, त्यस्तो हो मेरो चलन हो।
अनि कति समय लाग्छ यो बनाउन?
यो बनाउनलाई एक दिन लाग्छ, एक दिन लाग्छ।
एक दिन लाग्छ। अनि तपाईँहरू पोखरा कहिले आउनुभयो?
पोखरा 10 वर्ष अगाडि आउनुभयो, अगाडि आउनुभयो मेरो दाइले भन्नुभयो, अहिले 60 पुगेको छ। त्यही वक्तमा म मुखिया पनि थिएन, बलि हुने भएको थियो भन्नु पनि भएन।
ए, त्यतिखेर मुखिया को हुनुहुन्थ्यो?
हो, त्यतिखेर मुखिया दुईटा थियो, अहिले दुईटा थियो र अर्को मरिगयो, अर्को एउटा छ, एउटा बड्डु भएको छ गाडीमा चढौ भनिकन।
तपाईँको बुवा हुनुहुन्थ्यो मुखिया?
हाम्रो पछि अब को हुन्छ र?
त्यहीँ सुनेर बनाउने हो कि?
हो, सुनेर बैठक जुन जान्ने मान्छे कुरासुरा मिलाउने, झगडा सगडा नगर्ने तिनी मान्छेले हामी बनाइदिन्छौँ। त्यस्तो हो, सबै मिलेर
अब तपाईँ बनेसम्म तपाईँ मुखिया
हो। कहिलेसम्म? 60सम्म होला कि 60-70सम्म।
कति वर्षको हुन्छ?
हामी अहिले 42 पुग्यो।
होइन,
हो, मेरो परिवार होइन, यो मेरो परिवार एक छोरा पहिला तिनवटा थियो, दुईटा बिति गयो, एउटा मात्रै छ।
को को आउनु भयो?
अब एउटा हामी भयो।
तपाईँहरूको सुर्खेत होइन?
सुर्खेत हो,
पहिला एकजना कुन ठाउँको चाहिँ बिर्खबहादुर बित्नुभयो, तपाईँहरूको सुर्खेतकै हो?
बिर्खबहादुर बिति गएछ। मेरो सालो पर्छ, मेरो सालो पर्छ।
ए हो, के भएर बिरामी हुनुभयो?
हो, क्या भएर भगवानको याद हो, भगवान्ले अब बिरामी उपचार त गर्यो, डाक्टरमा लगेर हो, त्यो त हुनुपर्ने हो।
के उपचार गर्नु भएन? अनि पहिला भन्नु पर्यो सम्बन्धित ठाउँमा।
आफू जान्नु भन्थ्यो, पछि पछि धेरै बिरामी भइसक्यो।
कहिले आउनुभयो?
हामी हिजो आउनुभयो, उनीलाई घर छोडेको हम मेरो जेरा
हिजो आउनुभयो। अब कहाँ कहाँ जाने? पोखराबाट कहाँ जाने? अब के घर जाने कि फेरि अर्को ठाउँमा?
म घरै जाने, अर्को ठाउँमा नजाने।
अर्को ठाउँमा नजाने?
अर्को ठाउँमा त पहिला पहिला गइसक्यो त। उनीहरूले क्या हो भन्दाखेरिमा दैलेखबाट सैग माग्यो र दैलेखबाट दसैँ मानिहाल्यो, सुर्खेतबाट भाइटिका मान्यो। मेरो अहिले चार पर्व बारात तिहार छ मङ्सिर महिनामा, त्यो बारात हो कि होइन? त्यसको लागि पोखराको मान्छेहरूलाई कस्तो छ कस्तो नै, मुख्य मन्त्रालय भए तापनि, सामाजिक विकास मन्त्रालय पनि, मेयरलाई, उपमेयरलाई पनि, जिल्ला प्रशासन कार्यालय पनि सबैले मिलाएर कति गर्छ कति नै राम्रो गर्छ कि गर्दैन भनिकन जनताहरूलाई पनि पठाइदिएको छ। अर्को मुखियालाई पनि पठाएकोमा हामी होइन जति होला, अहिले धेरै छैन, पनि आउँदैन यतासम्म।
साहब हुनुहुन्न?
मेयर साहब हुन्न क्या गर्छ वर्ष भन्छ भने अब क्या हो भने जनतालाई त खुसी बनाइदिनु पर्यो। त्यो जनताको लागि आएको हो, आफू लागि पनि होइन। चिन थर छ राउटेको जाति हो कि होइन?
एकछिन।
अब ठुलो मुखिया छ, त्यो महामुखियाको कपाल चक्कर लाग्यो, यहाँबाट हामी बारेर पनि लाग्दैन, हो कि होइन? बार्ने उतै हो, हो कि होइन? त्यस्तो ठाउँ ठाउँमा
अनि हेमसर पनि हुनुहुन्न? हेमसर एकैछिन अगाडि निस्किनु भयो कहीँ जानु।
तपाईँहरू बुढा झ्याम्मै।
अनि अर्को हुनुहुन्छ जयराम सर हुनुहुन्छ। जयराम सरलाई बोलाउँछु।
पानी छैन।
पानी छ।
निस्किन्छ।
मुख्य निवाजै कुन छ नि?
ल म्याम यता।
तपाईँको नाम भनिदिनु न।
खिमराज शाही।
नाम के हो नानु?
यो नानु बोल्न जाने।
बोल्दैन? हजुरको नाम के हो? हजुरको नाम के हो नि? नाम के अरे हजुरको?
मुखियाको छोरा, छोरी।
हजुरको नाम? हजुरको नाम भनिदिनु न।